शुक्रबारदेखि लागू भएको मुलुकी अपराध संहिता ऐन, मुलुकी देवानी संहिता ऐन, मुलुकी फौजदारी कार्यविधि संहिता ऐन र मुलुकी देवानी कार्यविधि संहिता ऐनले 165 वर्ष पुरानो मुलुकी ऐनलाई प्रतिस्थापन गरेको छ। तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले 1910 सालमा बनाएको मुलुकी ऐनलाई पहिलो पटक 2020 सालमा संशोधन गरिएको थियो। मुलुकी देवानी र फौजदारी कानून बनाउँदा 60% मुलुकी ऐन, 20% अदालतले प्रतिपादन गरेका नजिर र 20% अन्तर्राष्ट्रिय कानूनलाई आधार बनाइएको छ। पूर्व सभामुख सुभाष चन्द्र नेमाङले समय सापेक्ष आवश्यक मान्यतालाई समेट्दै नयाँ मुलुकी ऐन निर्माण गरिएको जानकारी दिनुभयो। नयाँ मुलुकी ऐन ऐतिहासिक र युगान्तकारी कानून भएको पूर्व सभामुख नेमाङको दावी छ।
यस्ता कुराहरू पहिलो पटक नयाँ ढङ्गले लागू गरिरहँदा चुनौतीहरू त आउँछन् नै, तर यसलाई हामीले प्रष्टताका साथ लागू गर्दै जानुपर्छ। कहीँ कतै साँच्चीकै अप्ठ्यारो देखियो भनेदेखि हामीले आवश्यक परिमार्जन गर्दै अथवा व्यवहारमा त्यसलाई मिलाउँदै अगाडि बढ्नुपर्ने हुन्छ। यसले साँच्चीकै एउटा ऐतिहासिक युगान्तकारी हामीले कानुन निर्माण गरेका छौँ।
प्रतिस्थापन नयाँ मुलुकी ऐन कार्यान्वयन हुनु सकारात्मक भएको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको धारणा छ। प्रत्येक नागरिकसँग सबैभन्दा बढी जोडिने यो ऐनबारे व्यापक जनचेतना भने आवश्यक रहेको कंग्रेसको सुझाव छ। नयाँ मुलुकी ऐन पूर्ण कार्यान्वयनमा आउन भने केही वर्ष लाग्ने कंग्रेसको तर्क छ।
यो कार्यक्रम जुन प्रभावकारी ढङ्गबाट देशव्यापी रूपमा गाउँघरमा पुर्याउनु पर्थ्यो त्यो चाहिँ पुग्न सकेको छैन। धेरै पुरानो कानुन समातेर मुद्दाहरू विचाराधीन छ र यो नयाँ कानुन लागू हुनको लागि पहिला पुराना कानुनहरू पनि फर्च्योट गर्नुपर्ने हुन्छ र पुरानो कानुनलाई फैसलामा पुर्याउनको लागि त्यही पुरानो कानुनलाई नै समात्नुपर्ने हुन्छ। त्यही भएर यसरी मोटामोटी रूपबाट हेर्दा 8-10 वर्ष अझै यो पुराना कानुन र नयाँ मुलुकी ऐन दुईटैलाई सँगसँगै राखेर अदालतले मुद्दा फैसला गर्नुपर्ने हुन्छ। यसलाई एउटा चुनौतीको रूपमा पनि हामीले लिएका छौँ।
तत्कालीन प्रधानमन्त्री राणाले बेलायतको भ्रमणपछि प्रचलित धर्म, परम्परा, प्रचलन र रीतिलाई आधार बनाएर मुलुकी ऐन निर्माण गर्नुभएको थियो। क्यामेरामा जेपी श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।